हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो तारे हो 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 माले हो हो, हो हो तारे हो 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 माले हो हो। नमस्कार भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। भाइ बहिनीहरू, अहिले भर्खर गाएको छोटो गीत तपाईहरूले सुन्नुभएको थियो? सुन्नुभएको थियो होला। यो गीत हामी के गर्दा गाउँछौँ, के गर्दै गर्दा गाइन्छ, कस्तो बेलामा गाइन्छ, तपाईहरूलाई थाहा छ? पक्कै पनि थाहा छ। भाइ बहिनीहरू, गोरु जोत्ने बेलामा हो, हलो जोत्ने बेलामा हो। स्याबास, तपाईहरूलाई थाहा रहेछ भाइ बहिनीहरू। अनि तपाईहरू आज के पढ्ने, गुरुआमाले के विषयमा छलफल गर्नुहुन्छ भनेर त थाहा पाइसक्नु भएको जस्तो छ, हो कि होइन? हो, पक्कै पनि। भाइ बहिनीहरू, आज म कक्षा 2 को मेरो नेपाली विषय अन्तर्गत पाठ 10 मा रहेको मान्छेको बुद्धि भन्ने कथासँग सम्बन्धित रहेर तपाईहरूसँग छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरू, कथा पढ्ने होइन त? कथा सुन्ने होइन त? हो, तपाईहरूलाई कथा सुन्न मन लाग्छ? पक्कै लाग्छ। आनन्द आउँछ कथा सुन्दा, कथा पढ्दा रमाइलो लाग्छ है, हो नि? भाइ बहिनीहरू, कथा पढ्नुभन्दा पहिला म तपाईहरूलाई केही कुरा सोध्न चाहन्छु, भन्ने होइन त? हुन्छ। ल भाइ बहिनीहरू, तपाईहरूले गोरु देख्नु भएको छ? छ, पाल्नु भएको पनि छ कसै कसैले, स्याबास। अनि हलो देख्नु भएको छ त भाइ बहिनीहरू? कसै कसैले छ, कसै कसैले छैन पनि होला, हैन? अनि भाइ बहिनीहरू, तपाईहरूले बाघ देख्नु भएको छ? छैन? कसै कसैले छ होला, चिडियाखानामा बाघ देख्नु भएको छ होला है। ठिकै छ भाइ बहिनीहरू, अब सबैभन्दा पहिला कथा पढ्नुभन्दा सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई म केही चित्रहरू देखाउँछु। चित्र हेर्ने हो त? हो, ल आउनुहोस् त, म तपाईहरूलाई चित्र देखाउँछु। यहाँ हेर्नुहोस् है त, हेर्नुहोस् त, तपाईहरूले के देख्नुभयो? गोरु, स्याबास, गोरुको चित्र हो है। ल, अघि कसै कसै कुनै कुनै भाइ बहिनीहरूले चाहिँ कसै कसैले चाहिँ नदेखेको पनि हुनसक्छ भनेको थिएँ मैले। नदेखेको भाइ बहिनीहरूले पनि यसमा चित्रमा हेर्न सक्नुहुन्छ। ल अब अर्को हेर्नुहोस् है त, के को चित्र आयो भाइ बहिनीहरू? यो के होला? हो, यो हलो हो। अनि यो यसलाई जुवा भनिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो जुवा चाहिँ गोरुको काँधमा अड्याइन्छ अनि यो हलो चाहिँ जमिनमा गाड्ने हो। यहाँ माथि लगेर जुवामा अड्याएर यहाँ किसानले समाउनुहुन्छ हलोमा, अनि गोरुले तान्दै गरेपछि खेत अथवा बारी जोतिन्छ। तपाईहरूले देख्नुभएकै छ होला, कसै कसैले त देख्नुभएको छ होला, कसैले नदेखेको पनि हुनसक्छ। ल अब अर्को चित्र हेरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हामीले के देख्यौँ? बाघ हो है, हामीले चित्रमा बाघ देख्यौँ। हेर्नुहोस् त, अब अर्को पनि छ, हेर्नुहोस् है, के होला? हो, गोरु, अघिको जस्तै। अनि यहाँ हलो हो, स्याबास। अनि यहाँ के गर्दै हुनुहुन्छ? हो, गोरु जोत्दै हुनुहुन्छ एकजना किसान काकाले है, गोरु जोत्दै हुनुहुन्छ, हलो जोत्दै हुनुहुन्छ गोरुले तानेको। अनि यहाँ हलो चाहिँ जमिनमा गाडिएको अनि जोतेको। हेर्नुहोस् त, अघि हामीले हो हो तारे हो हो, हो हो माले हो हो भनेर गीत पनि छोटो गाएको सुनेका थियौँ होइन त? मैले गाएको थिएँ। अनि यहाँ यी गोरु जोतेको बाघले देखे जस्तो छ। भाइ बहिनीहरू, अर्को पनि हेरौँ है, के हो भाइ बहिनीहरू यो? बाघ हो। बाघले मजाले हेरिरहेको छ। अर्को नि हेर्नुहोस् त, के होला? हो, गोरु हो। गोरुले मुख आँ गरेर केही बोले जस्तो छ, बाघलाई बोले जस्तो देखिन्छ। अर्को चित्रमा तपाईँहरू के देख्नुहुन्छ? हेर्नुहोस् त, हो, किसान काका चाहिँ थकाइ मारेर बस्नु भएको छ, यस्तो देखिन्छ हैन? त्यहाँनिर बाघ पनि आएको छ, केही कुरा सोध्न आएको हो कि?
अब अर्को के हो त भाइ बहिनीहरू? अर्को चित्रमा बाघ पनि बोल्दैछ, किसान पनि बोल्दैछ। के गरेको होला है, के भनेको होला? ल अर्को हेर्नुहोस् त, तपाईहरूको किताबमा पनि छ, हेर्न सक्नुहुन्छ। किताब छ भने किताबमा पनि हेर्न सक्नुहुन्छ। अब के हुँदैछ यहाँ, ल भन्नुहोस् त। हो, यहाँ रुखमुनि रुखको फेदमा बाघलाई बाँधिएको छ अनि यहाँ गोरु जोतिरहेको देखिन्छ। गोरुहरूले पनि बाघतिर हेर्दै के भन्दै गरे जस्तो देखिन्छ। भाइ बहिनीहरू, हामीले यति धेरै चित्रहरू हेऱ्यौँ, चित्रहरू मात्रै हेरेर त कथा सबै थाहा भएन नि। यसको लागि त थाहा पाउनका लागि के गर्नुपर्छ? हो, स्याबास, पढ्नुपर्छ। ल अब कथा पढ्ने होइन त? कथा त निकै रमाइलो जस्तो छ है, हो नि? कथा एकदम रमाइलो छ भाइ बहिनीहरू। तपाईहरूले अघि नै राखिसक्नुभयो होला, आफूलाई चाहिने किताब, कापी, सिसा कलम सँगै राख्नुभएको छ होला। तपाईहरू त ज्ञानी हुनुहुन्छ नि है। ल आउनुहोस्, अब पाठ 10 किताब पनि पल्टाउन सक्नुहुन्छ तपाईहरू, यहाँ पनि हेर्न सक्नुहुन्छ। र हेर्नुहोस् है त, मान्छेको बुद्धि। आज हामी मान्छेको बुद्धि कथा पढ्ने होइन त? हो। ल आउनुहोस् भाइ बहिनीहरू, अब हामी कथा पढ्न सुरु गर्छौँ। पढ्ने बेलामा हामी के गर्छौँ तपाईहरूलाई थाहा छ। पहिला गुरुआमाले पढ्नुहुन्छ, हामी ध्यान दिएर सुन्छौँ। त्यसपछि हो गुरुआमासँगै भन्छौँ, पढ्छौँ। त्यसपछि तपाईहरू मात्रै भन्नुहुन्छ होइन त? हो। ल पहिला म यहाँ पढ्छु, के छ तपाईहरू ध्यान दिएर सुन्नुहोस् है त, आजको कथामा कस्तो रहेछ। ल, एउटा किसान गोरु पिट्दै हलो जोतिरहेको थियो। त्यो कुरा बाघले देख्यो। एकछिनपछि किसान थकाइ मार्न बस्यो। त्यही बेला बाघ गोरु नजिक आयो। हो त? हो, हामीले अघि चित्रमा पनि हेरिसकेका छौँ। ए, बाघ त गोरु नजिक पो आएको रहेछ। गोरु खान आएको हो कि के गर्न आएको होला? किसान कहाँ गएछ त? ए, किसान चाहिँ थकाइ मार्न होइन त? हो। ल भाइ बहिनीहरू, अब अर्को है। ल हेर्नुहोस् त, चित्रमा हामीले अघि नै देखिसकेका छौँ। गोरु नजिकै बाघ आयो। किसान यहाँ रुखमुनि छहारीमा शीतलमा थकाइ मार्न बसिरहेको छ। अब यहाँ के भयो त? बाघले के भन्दैछ? म कथा पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। हस् हस्। ल अनि त्यसपछि तपाईँहरूले पनि भन्नुपर्छ नि, अघि नै भनिसकेको छु मैले। अब कथा सुरु भयो है। ल, ए साथी हो, भन्नुहोस् त म पछि पछि। ए साथी हो, तिमीहरू त्यस मानिसभन्दा ठुला छौ। भन्नुहोस् त, त्यस मानिसभन्दा ठुला छौ। हो, बलिया पनि छौ। बलिया पनि छौ। उसको कुटाइ खाई खाई किन जोत्छौ? सुन्नुभयो है। ल फेरि भन्नुहोस् त तपाईँहरू म पछि पछि। उसको कुटाइ खाई खाई किन जोत्छौ? स्याबास। कसले भनेछ यो कुरा? बाघले, हैन? बाघले यो भनेछ। ए साथी हो, तिमीहरू मानिसभन्दा ठुला छौ, बलिया पनि छौ, उसको कुटाइ खाई खाई किन जोत्छौ? तपाईँहरूले मैले भनेको पनि सुन्नुभयो र तपाईँहरूले पनि पढ्नुभयो, होइन त? तपाईँहरू मात्रै पनि पढ्नुपर्ने हुन्छ, तर एकछिनपछि है। ल आउनुहोस् अब अर्को। त्यस भए बाघले के भन्यो होला त? हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, म पढ्छु है, तपाईँ सुन्नुहोस्, फेरि म पछि पछि भन्नुपर्छ। ल आउनुहोस् त। मानिस हामीभन्दा सानो भएर के गर्ने? ल म पछि पछि भन्नुहोस् त। मानिस हामीभन्दा सानो भएर के गर्ने? उसको बुद्धि ठुलो छ। ल तपाईँहरू पनि भन्नुहोस् त म पछि पछि। उसको बुद्धि ठुलो छ। स्याबास। त्यसैले हामी उसलाई जित्न सक्दैनौँ। ल म पछि पछि भन्नुहोस् त। त्यसैले हामी उसलाई जित्न सक्दैनौँ। हो, स्याबास। गोरुले के भनेछ भाइ बहिनीहरू? मानिस हामीभन्दा सानो भएर के गर्ने? उसको बुद्धि ठुलो छ, त्यसैले हामी उसलाई जित्न सक्दैनौँ। हामीले पढ्यौँ, सुन्यौँ पनि, होइन त? अब अर्को है त। त्यसो भए अब बाघ के भन्छ त? हेरौँ त बाघले के भन्दो रहेछ। गोरुले हाम्रो भन्दा उसको बुद्धि ठुलो छ भनेपछि बाघले के भन्छ होला, के जवाफ दिन्छ होला? आउनुहोस् म पढ्छु है त। बाघले के भन्यो हेर्नुहोस् त, बाघ के भन्दैछ। ल म पढ्छु। के हो त्यो बुद्धि भनेको? ल म पछि पछि भन्नुहोस् त भाइ बहिनीहरू, के हो त्यो बुद्धि भनेको? स्याबास। बाघले के हो त्यो बुद्धि भनेको भन्यो। अब गोरुले के भन्छ होला? बुद्धि भनेको के हो भन्छ होला? ल हेर्नुहोस् है त। जाऊ त्यही मानिससँग सोध न, गोरुले भन्यो। ल तपाईँहरू म पछि पछि भन्नुहोस् त। जाऊ त्यही मानिससँग सोध न। स्याबास। गोरुले के भनेछ? जाऊ जाऊ मानिससँगै गएर सोध, हामीलाई थाहा छैन, होइन? अब मानिसले बुद्धि देखाउँछ होला त? हेर्नुहोस् है त भाइ बहिनीहरू, के भयो? बाघ गयो त मानिस कहाँ सोध्न? गयो। बाघ किसान कहाँ गयो? गयो है। बाघ किसान कहाँ सोध्न गयो। अब त्यसपछि बाघले किसानलाई सोध्न सक्यो त? हेरौँ है भाइ बहिनीहरू, बाघले किसान कहाँ गएर सोध्यो। ऊ यहाँ छ नि, बाघतिर नै यो कोठाको यस्तो बाण चिन्ह देखाएको छ नि है। बाघले भनेको हो यो कोठामा भएको, अनि यहाँ भएको कुरा चाहिँ किसानले भनेको हो। ल हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छँदैछ नि, तपाईँहरूलाई त यो पहिल्यै थाहा भइसकेको कुरा हो होइन? ल अब म यहाँ पढ्छु है त। बाघले किसान कहाँ गएर के भनेछ? तिमीसँग बुद्धि छ रे, के हो यो बुद्धि भनेको? बाघले सोधेछ। ल तपाईँहरू पनि म पछि पछि भन्नुहोस् त। तिमीसँग बुद्धि छ रे। स्याबास। के हो यो बुद्धि भनेको? धेरै राम्रो, तपाईँहरूले राम्रोसँग पढ्नु भएको छ, कति राम्रो। बाघले सोध्यो होइन, के हो यो बुद्धि भनेको? तिमीसँग बुद्धि छ रे नि, के हो भनेर बाघले सोध्यो। अब किसानले के भन्नुहुन्छ त? हेरौँ है त, के रहेछ बुद्धि? म पढ्छु ल। बुद्धि हेर्ने हो तिमी? हेर्नुहोस् त, किसानले भन्नुभएछ बुद्धि हेर्ने हो तिमी। भाइ बहिनीहरू तपाईँहरू पनि म पछि पछि पढ्नुहोस् त यसलाई। बुद्धि हेर्ने हो तिमी? स्याबास, कति राम्रो। तिमी बुद्धि हेर्ने हो? बाघलाई किसानले सोध्यो। अब बाघले के भन्छ होला? हेर्नुहोस् त, बाघ बोल्दैछ यहाँ। अब भन्यो बाघले, के भन्यो? हेर्ने हो तिमी भनेपछि बाघले यस्तो भनेछ, म पढ्छु सुन्नुहोस् ल। हो, कस्तो हुन्छ बुद्धि, मलाई देखाइदेऊ न। हेर्नुहोस् त, बाघले यस्तो भनेछ, बुद्धि हेर्ने हो तिमी भनेपछि बाघले के भन्यो? तपाईँहरूले मैले पढेको सुन्नुभयो। ल भाइ बहिनीहरू, तपाईँहरू पनि म पछि पछि पढ्नुहोस् त। हो, कस्तो हुन्छ बुद्धि? मलाई देखाइदेऊ न। स्याबास, बाघले मान्छेलाई बुद्धि देखाइदेऊ न भन्यो। म बुद्धि हेर्ने, ल देखाइदेऊ न भन्यो। साँच्चै अब मान्छेले बुद्धि देखाउँछ त भाइ बहिनीहरू? किसानले देखाउँछ त बुद्धि? ल हेरौँ है त, देखाउँछ कि देखाउँदैन। ल आउनुहोस् त। अब किसानले एकछिन सोचेर भन्दैछ। हेर्नुहोस् त किसानले के भनेछ, म पढ्छु है। ओहो, मेरो बुद्धि मैले घरमै छोडेर आएछु, आज तिमी आउने थाहा नै भएन, नत्र बुद्धि बोकेर आउँथे। किसानले यस्तो भनेछ, बुद्धि त देखाएन, घरमै पो छोडेर आएछु, आज बिर्सेछु नि, तिमी आउने थाहा भएन, नत्र बोकेर आउँथे। ल भाइ बहिनीहरू, म पछि पछि पढ्नुहोस् त। ओहो, स्याबास, मेरो बुद्धि मैले घरमै छोडेर आएछु, आज तिमी आउने थाहा नै भएन। फेरि पढ्छु है, आज तिमी आउने थाहा नै भएन। स्याबास, नत्र बुद्धि बोकेर आउँथे। कति राम्रो, तपाईँहरूले धेरै राम्रो गरी पढ्नु भएको छ। औँला पनि सँगसँगै राख्नुपर्छ, औँला सार्दै सार्दै जानुपर्छ। यहाँ मैले पनि देखाएको छु, तपाईँहरू पनि त्यसै गर्नुहोस् है। हुन्छ, हस्। ल अब त्यसपछि बाघले के भन्यो त? बुद्धि लिन घरमा जाउँ भन्यो कि के भन्यो? हेरौँ है, म पढ्छु ल। अहिले घर गएर ल्याउन मिल्दैन। के भनेछ भाइ बहिनीहरू? अहिले घर गएर ल्याउन मिल्दैन भनेछ। ल तपाईँहरू पनि पढ्नुहोस् त, यसलाई मैले भर्खर पढेको पढ्नुहोस् त। अहिले घर गएर ल्याउन मिल्दैन। स्याबास, तपाईँहरूले कस्तो राम्रो पढ्नुहुन्छ, शुद्धसँग पढ्नुहुन्छ, यहाँ औँला राख्नुहुन्छ, कति ज्ञानी है तपाईँहरू त। स्याबास भाइ बहिनीहरू।
बाघले अहिले घर गएर ल्याउन मिल्दैन त, ल्याउन पो बिर्सिनु भयो त, ल्याउन मिल्दैन भनेछ। किसानले के भन्यो होला? अब हेर्नुहोस् त, मिल्न त मिल्छ, तर मलाई एउटा डर छ, म घर गएँ भने तिमीले मेरा गोरु खान्छौ। है भाइ बहिनीहरू हेर्नुहोस् त। अब तपाईँहरू म पछि पछि पढ्नुहोस् है। मिल्न त मिल्छ, तर मलाई एउटा डर छ। के डर हो? ल फेरि पढ्नुहोस् है त, यहाँ औँला राख्नुहोस् है। म घर गएँ भने तिमीले मेरा गोरु खान्छौ। हो स्याबास, कति राम्रो गरी पढ्नु भएको है। मेरा गोरु तिमीले खाइहाल्छौ नि, म घरमा बुद्धि लिन गएँ भने मलाई त्यसको डर छ भनेर किसानले भन्यो। अब के भयो त? बाघ पनि किसानसँगै जाने हो कि? हेरौँ है भाइ बहिनीहरू के भएछ। आउनुहोस् त, यहाँ मैले राखिसकेँ, तपाईँहरू यहाँ पनि औँला राख्नुहोस्, किताबमा पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, किताबमा यहाँनिर औँला राख्नुहोस् है। ल म पढ्छु। बाघले के भन्यो? मेरो कुरा विश्वास गर, म तिम्रो गोरु खान्न सत्य। हेर्नुहोस् त, बाघले यसरी विश्वास दिलाएछ, मेरो कुरा विश्वास गर, म तिम्रा गोरु खान्न सत्य। स्याबास, तपाईँहरूले पनि म पछि पछि पढ्नुभयो होला। ल अब अर्को है, बाघले सत्य भनेपछि किसानले के भन्यो त? म खान्न नि सत्य हो भनेपछि किसानले के भन्यो त? हेर्नुहोस् त, तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र? के भनेछ? कहाँ पत्याउँछु र? तिमीले बाचा त गर्यौ म खान्न सत्य भनेर, तर कहाँ पत्याउँछु र? म गएपछि तिमी खाइहाल्छौ नि मेरो गोरुलाई। ल पढ्नुहोस् त म पछि पछि। तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र? स्याबास। अब नपत्याए के गर्ने त? किसान बुद्धि लिन नजाने, खै को नि के गर्ने के गर्ने? आउनुहोस् त हेरौँ। हो, अझै कथा बाँकी छ नि, हामीलाई थाहा छ कथा बाँकी छ। त्यसपछि के भयो त? अब हेर्नुहोस् है त, म पढ्छु अनि पो थाहा हुन्छ त हामीलाई, होइन? ल, तिमी जे भन्छौ म मान्न तयार छु। विश्वास नभए तिमी जे भन्छौ म मान्न तयार छु। आउनुहोस् भाइ बहिनीहरू, म पछि पछि भन्नुहोस् है, सबैजनाले भन्नुहोस् ल। हस्, तिमी जे भन्छौ म मान्न तयार छु। स्याबास। त्यसो भए हेरौँ है त के भयो त यहाँ। त्यसो भए म तिमीलाई रुखमा बाँधेर जान्छु, अनि मात्र तिमी मेरा गोरु खान सक्दैनौ, किसानले भनेछ। बाघले जे पनि मान्न तयार छु नि म भनेपछि किसानले के भन्यो? मैले पढेको तपाईँहरूले सुन्नुभयो है, रुखमा बाँधेर जान्छु अनि मात्र तिमी मेरा गोरु खान सक्दैनौ। ल भाइ बहिनीहरू, तपाईँहरूले त पढ्न बाँकी छ, पढ्नुहोस् त म पछि पछि। त्यसो भए म तिमीलाई रुखमा बाँधेर जान्छु हो, अनि मात्र तिमी मेरा गोरु खान सक्दैनौ। स्याबास, गोरु खान अनि मात्र तिमी मेरा गोरु खान सक्दैनौ है। अब के गर्ने त? साँच्ची नै बाघलाई रुखमा बाँध्ने हो त किसानले? अब बाघ मान्छ कि मान्दैन त? मान्छ। तपाईँहरूले अघि नै चित्रमा हेरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ है। बाघले मानिसको कुरा मान्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, मान्यो। मानिसले बाघलाई रुखमा कसेर बाँध्यो। बाघले मान्यो नि त, अनि बाँध्यो। ऊ बाघतिर नहेरी आफ्नो काम गर्न थाल्यो। बाँधेर बुद्धि लिन घर गयो किसान? गएन। के गर्न थालेछ? बाघलाई बाँधिराख्यो अनि आफ्नो काम खुरुखुरु गर्न थाल्यो। के काम हो? हामीलाई अघि नै थाहा छ, गोरु जोत्ने, हलो जोत्ने काम। आउनुहोस्, अब बाघलाई कसरी उम्कने भन्ने समस्या पर्यो। अब मान्छेले रुखमा बाँधिराखेपछि बाघ कसरी उम्किने त, कसरी फुत्किने त त्यसबाट? अब डोरी त चुडाल्न सकिएन, डोरी फुकाउने कोही पनि आएनन्, बाघलाई समस्या पर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, मजाले बानिएको छ बाघलाई रुखको फेदमा। हामीले अघि नै पनि यो चित्र हेरिसकेका छौँ है। अब बाघले के सोच्यो होला? ए, बाघले के भनेछ यहाँ म पढ्छु है, त्यसपछि तपाईँहरूले फेरि यो कथा यहाँनिरको पढ्नुपर्छ। ल आउनुहोस्। मान्छे त साँच्चै बुद्धिमान हुँदो रहेछ, बाघले यसो भनेछ। ल आउनुहोस् त, तपाईँहरू पनि भन्नुहोस्, मान्छे त साँच्चै बुद्धिमान हुँदो रहेछ। स्याबास। अब अर्को गोरुले के भन्दैछ त मान्छेलाई? आउनुहोस् त, अब देख्यो नि मान्छेको बुद्धि होइन? गोरुले भन्यो, देखिस् त मान्छेको बुद्धि कस्तो हुँदो रहेछ, बल्ल थाहा पायो भनेर गोरुले भने होइन। दुवै गोरुहरू छन् यहाँ, दुईवटा गोरुहरूले के भनेछन् त? देखिस् त मान्छेको बुद्धि कस्तो हुँदो रहेछ। ल भाइ बहिनीहरू तपाईँहरू पनि भन्नुहोस् त। स्याबास, देखिस् त मानिसको बुद्धि कस्तो हुँदो रहेछ। भाइ बहिनीहरू, हामीले कथा सक्यौँ, कथा पढिसक्यौँ, तपाईँहरूले सुन्नुभयो र पढ्नुभयो पनि। हामीले चित्रसहितै कथालाई हेऱ्यौँ, चित्र हेर्दै कथा पढ्दै गऱ्यौँ। कस्तो रमाइलो कथा है! तपाईँहरूलाई कथा कस्तो लाग्यो? हो, एकदमै रमाइलो लाग्यो होला। तपाईँहरूलाई पनि कथा पढ्दा आनन्द आयो होला, मलाई पनि आनन्द आयो। भाइ बहिनीहरू, अब हामीले कथा पढ्दै गर्दा केही नयाँ शब्दहरू पनि भेट्यौँ, केही नयाँ शब्दहरू पनि देख्यौँ। ती शब्दहरूलाई मैले यहाँ ल्याएको छु, तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त। भाइ बहिनीहरू, अब हामीसँग यहाँ केही नयाँ शब्दहरू छन्। यहाँ भएको कुरा पहिला देखाउँछु, त्यसपछि तपाईँहरूलाई मैले लेखेर ल्याएको पनि देखाउँछु। हेर्नुहोस् त यहाँ के छ, पहिला म भन्छु, तपाईँहरू सुन्नुहोस् अनि भन्नुहोस् है त। ल हेर्नुहोस् त, बुद्धि। ल भन्नुहोस् त। सक्दैनौ। भन्नुहोस् त तपाईँहरू। हो, सत्य। स्याबास। अब अर्को है, खान्न, पात पतिङ्गर। हो, अर्को पनि छ। ल म पढ्छु है, अनि तपाईँहरू म पछि भन्नुहोस्। डर दर, तह टह, तातो टाटो, पाथी पाठी। स्याबास। अब यति मात्रै होइन भाइ बहिनीहरू, अरू पनि छन्, तिनीहरूलाई मैले यहाँ लेखेर ल्याएको छु, भाइ बहिनीहरूलाई देखाउँछु। तपाईँहरूको अभ्यासमा अभ्यास 3 र अभ्यास 7 मा पनि यो शब्दहरू राखिएको छ, भाइ बहिनीहरूले किताबमा पनि हेर्न सक्नुहुन्छ। ल आउनुहोस् है त भाइ बहिनीहरू, तपाईँहरूलाई म यो देखाउँछु। भाइ बहिनीहरू, तपाईँहरूले यहाँ मैले टाँसेको देख्नुभयो होला। यहाँ मैले के लेखेको छु, अब म पढ्छु, भाइ बहिनीहरू पनि मसँगै भन्ने र पछि पनि भन्ने हुन्छ। हुन्छ, हस्। ल आउनुहोस् त, बुद्धि। ल सँगै भन्ने, बुद्धि। ल तपाईँहरू मात्रै। स्याबास। पाथी पाठी, सँगै भन्ने, पाथी पाठी। तपाईँहरू मात्रै भन्नुहोस् त। हो, स्याबास। अब अर्को है, सक्दैनौ। ल सँगै सक्दैनौ, तपाईँहरू मात्रै। स्याबास, कस्तो राम्रो। ल अर्को भन्छु है, पात पतिङ्गर। ल तपाईँहरू मसँगै भन्नुहोस् त, पात पतिङ्गर। ल तपाईँहरू मात्रै भन्नुहोस् त। हो, स्याबास, कति राम्रो। ल अर्को है, मैले भनेको राम्रोसँग सुन्नुहोस् है भाइ बहिनीहरू। खान्न, सँगै खान्न। ल तपाईँहरू मात्रै। हो, स्याबास। अब अर्को, डर दर, सँगै डर दर, तपाईँहरू मात्रै। राम्रो। अब अर्को है, तुना टुना। ल सँगै भन्नुहोस् त, तुना टुना। तपाईँहरू मात्रै भन्नुहोस् त, कति राम्रो। अब अर्को ल, तातो टाटो। ल सँगै भन्ने प्रयास गर्नुहोस् त, तातो टाटो। तपाईँहरू मात्रै भन्नुहोस् त। हो, कस्तो राम्रो। ल अब अर्को है, सत्य, सँगै भन्ने सत्य। स्याबास, तपाईँहरू मात्रै भन्नुहोस् त। धाक ढाक, सँगै भन्ने धाक ढाक, तपाईँहरू मात्रै। अब अर्को तह टह, सँगै भन्ने तह टह, तपाईँहरू मात्रै भन्नुहोस्। हो। अब अर्को है, दिल डिल। ल सँगै भन्ने दिल डिल। अब तपाईँहरू मात्रै भन्नुहोस् त। स्याबास। अर्को है, विश्वास, सँगै भन्ने विश्वास, तपाईँहरू मात्रै भन्नुहोस् त। स्याबास। अब अर्को ताप टाप, सँगै भन्नुहोस् त भाइ बहिनीहरू, ताप टाप, तपाईँहरू मात्रै भन्नुहोस्। हो, कस्तो राम्रो, सबैजनाले भन्नुभएको छ। अब एउटा बाँकी छ, त्यो पनि भन्ने है त, म पढ्छु है, तिन टिन। भाइ बहिनीहरू तपाईँहरू र म सँगै भनौँ त, तिन टिन। भाइ बहिनीहरूले मात्रै भन्नुहोस् त। हो, तिन टिन। स्याबास, भाइ बहिनीहरूले कति राम्रोसँग भन्नुभएको है। ल भाइ बहिनीहरू, यी शब्दहरू त हामीले पढ्यौँ, नयाँ शब्दहरू त हामीलाई पढ्न अब आयो। तपाईहरुलाई आउँछ कि आउँदैन? आउँछ, स्याबास। अब यी शब्दहरूलाई यो भनेको के हो भनेर हामीले केही अर्थ पनि थाहा पाउनु पर्ने हुन्छ। तपाईहरुको किताबमा पनि छ। भाइ बहिनीहरू, तपाईहरुलाई म त्यो शब्दको अर्थ पनि देखाउने प्रयास गर्छु। हुन्छ? हुन्छ। ल आउनुहोस् त भाइ बहिनीहरू, तपाईहरुलाई म पहिला यहाँ शब्द र अर्थको जोडा मिलाउनका लागि देखाउँछु। आउनुहोस् है, के छ यहाँ हेर्नुहोस् त। यहाँ शब्द छ, यहाँ अर्थ छ। हामीले अघिल्लो कक्षाहरूमा पनि यो काम त गरिसकेका छौँ, तपाईहरुलाई त आइहाल्छ होइन त? हो। ल पहिला म यहाँ शब्द पढ्छु अनि अर्थ पनि पढ्छु के भनिएको छ, अनि भाइ बहिनीहरूले यो भनेको के हो भनेर खोज्दै गर्नुहोला है। हुन्छ। ल हल, हल भनेको के हो? यतातिर अर्थ के होला खोज्दै गर्नुहोस् है। बुद्धि, सत्य, कसम, पत्याउनु। भाइ बहिनीहरूले त यहाँ थाहा पाइसक्नुभयो होला हल भनेको के हो? जोडी हो। हेर्नुहोस् त, हो कि होइन? हो, कस्तो राम्रो। अब बुद्धि भनेको चाहिँ के हो त? साँचो होइन? के हो त? ज्ञान। ए हो रहेछ नि। भाइ बहिनीहरूले त सबै थाहा छ, भाइ बहिनीहरूले सबै भन्न सक्नुहुन्छ। ल अब सत्य, सत्य भनेको के हो? विश्वास गर्नु हो? ज्ञान नै हो? होइन? के हो त? साँचो यहाँ हो। ओहो, हो रहेछ नि। ल भाइ बहिनीहरू अर्को कसम, कसम भनेको के होला? बाचा हो कि होइन? हेरौँ है त। हो रहेछ। कस्तो राम्रो, भाइ बहिनीहरूलाई सबै थाहा छ। अब पत्याउनु, पत्याउनुको के हो? ए यही बाँकी छ, विश्वास गर्नु, यही हो त? हो कि होइन? हो, स्याबास, कस्तो राम्रो। भाइ बहिनीहरू, यहाँ त हामीले धर्का तानेर मिलायौँ। तपाईहरुलाई थाहा छ होला यसलाई सिधा पनि राखेर लेख्न सकिन्छ नि है। ल यसरी लेख्न सकिन्छ भनेर मैले यहाँ तपाईहरुलाई देखाउन लेखेर ल्याएकी छु, हेर्नुहोस् है त। भाइ बहिनीहरू, तपाईहरुले यहाँ टाँसेको देख्नुभयो होला। हेर्नुहोस् त, यसमा शब्द र अर्थ मैले सिधा राखेको छु है। यहाँ हेर्नुहोस् त, हल। तपाईहरुले अघि त हलको जोडी यता राखेर यसरी धर्का तान्नु भएको थियो, अहिले त यहाँ धर्का तानिएको छैन। हेर्नुहोस् त, हलको जोडी सिधा राख्न सकिन्छ। त्यसै गरी बुद्धिको ज्ञान, यस्तो हो, हो नि है। सत्यको साँचो, अघि तपाईहरुले भन्नुभयो जस्तै हो, तर मैले यसलाई सिधा राखेको छु। भाइ बहिनीहरू, यसरी सिधा पनि लेख्न सकिन्छ। हेर्नुहोस् त, कसमको बाचा अनि पत्याउनुको विश्वास गर्नु, कस्तो राम्रो। भाइ बहिनीहरू, यसरी पनि यसलाई लेख्न सकिन्छ। अब हामीले शब्दको अर्थ मात्रै लेखेर त अलि हुँदैन, यसलाई वाक्य पनि बनाउन सकिन्छ। वाक्य भनेको त तपाईहरुलाई थाहा छँदैछ नि, अक्षर अक्षर मिलेपछि शब्द बन्छ, फेरि शब्द शब्द मिलेपछि वाक्य बन्छ, यो त तपाईहरुलाई थाहा छ। ल आउनुहोस् त, यसलाई मैले वाक्य पनि बनाएर ल्याएको छु, तपाईहरुलाई यो पनि देखाउँछु है त। तपाईहरुको किताबमा पनि छ, यो किताबमा पनि हेर्न सक्नुहुन्छ। ल आउनुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरूले यहाँ अर्को वाक्य पनि देख्नुभयो, यसलाई यसरी लेख्न सकिन्छ। भाइ बहिनीहरू, हामीले कुनै पनि कुरा जस्तै हलको नै बनाउनु पर्यो भने पनि हामी भन्न सक्छौँ नि, यहाँ भएकै कुरा भन्नुपर्छ भन्ने छैन। जस्तै मेरो घरमा एक हल गोरु छ, हैन? हल भनेको कति के हो? अघि नै हामीले भनेका थियौँ जोडी, दुईवटा, त्यस्तो है हो। ल आउनुहोस् त, सत्य भन्ने शब्दलाई यहाँ वाक्य बनाइएको छ, म सधैँ सत्य बोल्छु। अर्को विश्वास भन्ने शब्द छ, म गुरुको कुरा विश्वास गर्छु। ल अनि अर्को नि बुद्धि, आमाले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। बुद्धि नै लेख्न पाए पनि हुन्थ्यो, तर बुद्धि भनेको ज्ञान त हो नि, हामीले अघि भर्खर त सिकेको हैन, त्यसैले यहाँ मैले दुईटै लेखेँ। हेर्नुहोस् त, ज्ञान बुद्धि दिनुहुन्छ, यस्तो है। अब अर्को यहाँ आमाले भनेको ठाउँमा हामी बुबाले पनि लेख्न सक्छौँ। तपाईहरुलाई अघि नै भनिसकेँ मैले, यही हुनुपर्छ भन्ने त छैन, तपाईहरुलाई जे आउँछ त्यही बनाउन सक्नुहुन्छ, यसको अर्थ खुल्ने गरी, हैन त। ल आउनुहोस् त, अब हल पनि छ है यहाँ, किसानले एक हल गोरु जोते। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरुले यसरी पनि बनाउन सक्नुहुन्छ। अब भाइ बहिनीहरूलाई मैले एउटा कुरा भन्न बाँकी छ, के होला? हामीले आज यति लामो कथा पढ्यौँ, चित्रहरू धेरै हेऱ्यौँ, सुन्यौँ है, अनि अभ्यासहरू पनि केही मात्रामा गऱ्यौँ, जोडा मिलायौँ, शब्दको अर्थको वाक्य बनायौँ। तर भाइ बहिनीहरूले त आफै आफै त कथा पढ्नु भएको छैन। तपाईँहरू घरमा आफैले कथा पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरूको घरमा नजिकमा कोही साथीहरू हुनुहुन्छ भने साथीहरूसँग पढ्न सक्नुहुन्छ, नभए दादा दिदी हुनुहुन्छ भने उहाँहरूसँग पनि पढ्न सक्नुहुन्छ। भाइ बहिनीहरू, एकजना गोरु, एकजना बाघ र एकजना मानिस बनेर यो कथा पढ्नुपर्ने हुन्छ। तपाईँहरूको साथीहरूले पनि पढ्नु भएको छ यो कथा। कसरी पढ्नु हुँदो रहेछ एकैछिन सुनौ है त।
ए साथी हो, तिमीहरू त्यस मानिसभन्दा ठुला छौ, बलिया पनि छौ। उसको कुटाइ खाइ खाइ किन जोत्छौ?
मानिस हामीभन्दा सानो भएर के गर्ने? उसको बुद्धि ठुलो छ, त्यसैले हामी उसलाई जित्न सक्दैनौँ।
के हो त्यो बुद्धि भनेको?
जाऊ, त्यही मानिससँग सोध न।
बाघ किसान कहाँ गयो?
तिमीसँग बुद्धि छ रे, के हो यो बुद्धि भनेको?
बुद्धि हेर्ने हो तिमी?
हो, कस्तो हुन्छ बुद्धि? मलाई देखाइदेऊ न।
ओहो, मैले बुद्धि घरमै छोडेर पो आएछु। आज तिमी आउने थाहा नै भएन, नत्र बुद्धि बोकेरै आउँथे।
अहिले घर गएर ल्याउन मिल्दैन?
मिल्न त मिल्छ, तर मलाई एउटा डर छ। म घर गएँ भने तिमीले मेरो गोरु खान्छौ।
मेरो कुरा विश्वास गर, म तिम्रो गोरु खान्न, सत्य।
तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र?
तिमी जे भन्छौ म मान्न तयार छु।
त्यसो भए म तिमीलाई रुखमा बाँधेर जान्छु, अनि मात्र तिमी मेरो गोरु खान सक्दैनौ।
बाघले मानिसको कुरा मान्यो। मानिसले बाघलाई रुखमा कसेर बाँध्यो। ऊ बाघतिर नहेरी आफ्नो काम गर्न थाल्यो। अब बाघलाई कसरी उम्कने भन्ने समस्या पर्यो।
मान्छे त साँच्चै बुद्धिमान हुँदो रहेछ।
देखिस् त मानिसको बुद्धि कस्तो रहेछ।
ल, तपाईँहरूले कथा सुन्नुभयो हो। यसै गरी तपाईँहरू पनि आफ्नो घरमा पढ्ने प्रयास गर्नुहोस्, हुन्छ? हस्, कति ज्ञानी। ल त भाइ बहिनीहरू, आज हामीले यति धेरै कामहरू गऱ्यौँ, पढ्यौँ, शब्दको अर्थ जोडा मिलायौँ, होइन? केही मात्रामा अभ्यासको वाक्यहरू पनि बनाउने काम गऱ्यौँ। यति धेरै कुरा सिक्यौँ। तपाईँहरू यतिन्जेलसम्म मसँग बस्नुभयो, धेरै धेरै धन्यवाद। बाँकी अर्को कक्षामा पनि हामी भेट्ने नै छौँ। अर्को कक्षामा फेरि भेटौँला भन्दै आजलाई म बिदा हुन्छु। नमस्कार।